यस्तो छ। आज खतरा मकैको आउँछ कि मकै। अब यो घाँस लाउने वस्तुले बदो हो। घाँसहरू
आज त खाऊ बेसरी।
टक्क घाँस हुन्छ। त्यो घाँस
पुग्छ त्यति बेला।
कहाँ पुग्छ हौ?
धेरै दिन हुँदैन, चर्दैन। बानी भएको घाँसहरू हिजो पनि नचरेर बाटो कहाँ खाइ कहाँ बेसी पनि खाँदैन दिनभरि। पुग्छ त्यसरी घाँस रोपेपछि।
यो पनि बल्ल बल्लैको बुढो मान्छेले।
मान्छे चाहिँ माथि लडेर अर्को जुत्ता लगाएको लडेर म चाहिँ पुलिल्या पुरा गाडी त यो डाँडा पो आइपुगेको।
ठुलो कोदाली पो बोकेर जाँदा त नि। हेलो हाम्रो दाइ त।
ल त यस्तो गर्मीमा फेरि कोही मकै गर्छ, कहाँ कसैले काम गर्छ। मकै गर्नु भनेको मकैहरू यस्तो छ, के गर्ने चाहिँ खेताला पनि आएन रहेछ यो।
खाते त छिक।
मकै गोड्न आउनु। यस्तो छ मकैहरू।
मकै हाम्रो झार पलायो, कस्तो भइसक्यो झन्।
यो घर पनि के भत्क्या भत्केको झ्याम्पा लाग्दा घर पनि भत्काइरहेको होला।
अन्जमा दाहिनेमा
देब्रे
म त देख्छु कुना रोक्न।
गन्का देब्रे निकाल।
साथी बापु।
दिउँसो नेक्टा खारको बारी राजा खोमा पुग्छौँ पो। अन्त खोस्छन्। मान्छे त एकछिन बस्न दिए पो मै जस्तो बुढाले सत्ता छ इच्छा भनेको ल फोन गर्नु त।
काली मुठुराको
आउँदैन।
सानी खसुमको ल आँखामा दुधै
पनि आफ्नो भनेको दोहोरो
यसो बाँछु पाङ्गरा मैले पाँचै छिउँ ल बनाएको सिँगाला साथ मकै जान्छ। अनि खाएर छुट्टौँ खोला माको
तेरो कण्ठनी ल।
खोज्नु हुँदैछ?
खोइ अहिले आउँदैछ।
कहाँदेखि?
खोइ त्यति टप्री खनेको मकै उखालेर मकै टेकेर मात्रै कहाँ गएको म जोक्छु मलाई
कहाँ जानुभएको? अहिले आउनु भएको? अहिले आउनु भएको नि?
होइन अहिले
अनि गान्ठी भर्खर झिकेको जस्तो छ त।
ल हिजो अस्ति झरेको गान्ठेन पनि म
बहिनी यता आउनु।
राम्रो काम गरेन भने त सकिँदैन 10 दिन पनि। मकैको फेद मात्रै बनाउने हो। त्यसको कमारी नि त कमारी।
ए बुढो
त्यही त घर गर्नु परेन होइन दाजु?
मालिक घरमा छ त नि।
तपाईँको 12 बजी आएको थियो न त्यो दिन दुईवटा सक्ने त्यो तिर्नु परेन।
तिर्नु पऱ्यो।
आफू खानु मन लागेपछि अरू पनि खानु मन लाग्छ।
लाग्छ लाग्छ।
आज सक्नुपर्छ आमा, यो सबै दुई फोको छ।
गर्मी भयो म त।
म त अब जाने एकछिनमा एकछिन जाने काम पनि गर्दै मेरो त हात पनि छैन खुट्टा म छैन
मकै त बाक्लो हुन्छ होला हौ।
घाँस हुन्छ।
म छैन यसरी भोकै मर्छ।
म चाहिँ आमै तिमी गर्नु सक्दैनौ क्या होइन।
जाँदैछ के गर्दैछ खोज्दै जानु पनि अब मेरो खेताला थियो, मेरो खेतालाले बल्ल बल्ल भएन मैले भागी जान्छ भनेर भनेर म त फेरि अब एक चप्पल भए पनि
म त के गर्छु?
मेरो कोदाली पल्टाएन।
खेतालासँगै खन्नु पऱ्यो भनेर
बोलाउनु नि म
कसले खान्छ र? म त सबै खेताला पुलाको आलु उखाल्ने मान्छे पनि कता हराइगयो त्यो उखाल उखाल
कहाँ हो पठाउनु भएको कतै जानु म त।
कस्तो रहेछ अनि।
दक्षिणा खोज्नु जाऊ माउली घरमा।
यहाँ सकेर जानुपर्ने माथि।
बालुवा बोक्दैछ।
हामी त माथि जानुपर्ने क्या खाजा खाने। यो
यसो आराम गर्नुपर्छ हौ, गलियो।
12 बजी 1 बजी आउँछ भान्जाको घरतिर जाँदै मालिकहरू त्यस्तै हो।
चाँदी माइलो है, माइलो यस्तो राम्रो यस्तो के हुने अब
मेरो वंशले ठिक भन्नु
एकजनाले किलो मात्रै हुँदैन दाजु भान्जा चेलाको घरतिर गएर अहिले आउँछ नि के गर्नु त खोज्नु जानु भनेर
सक्ने भन्ने छैन के
सक्नै पर्छ भनेर काम गरेको हो।
जिन्दगीमा।
अस्ति दादा आधी कल्ला पो त्यो पनि राजाको घरतिर खोइ चाहिन्छ अरे हौ अदुवाहरू, अदुवाहरू लिनु जाँदा रोप्दा।
अनि मथुरा
ए ल
के हानेको
खुसा हौ खुसा। हेर्न है कति छौँ यो बारीमा नाचेको। यता पनि बल्ल बल्ल बारीमा नानी झरेको क्या चन्डी आउँदैछ र।
त्यो मकै धेरै छैन हाम्रो, के त नि दुई फोक्का छ, दुई चप्पै सकिहाल्छ। मैले खानेमा चाहिँ दुई चप्पै सक्छु मान्छे म।
दिनभरि खन्दा पनि सकिँदै छैन।
भेङ्गा।
ए ल थाहा छ खुसी खोदानी।
ए खेताला म त बिहान 7 भरि घाँस ल्याउँछु है।
सात ढाला चाहिँ हो कि दाजु
ए छिटो जानु पऱ्यो काका र भाइ भन्नु
के सघाउँदैन गोरुहरूले।
आयो भने म काटिदिन्छु, काटिदिन्छु मान्छे हो।
होटिङको नै हो।
तर राम्रो खालको जङ्गल झोड जङ्गल हिँड्दाखेरि लाउने के त्यो 200को त पात फाटी। त्यहाँ आउँदाखेरि राम्रो रेकर्ड ल्याइदिएछ है मलाई
ऊ त्यसरी पल्ट न।
जिन्दगीमा रेकर्ड ल्याइदियो भने मलाई होइन। उनीहरू गएको ए म त्यो खान्छु नि।
माथि टाढमा घोप्टाएको छ त्यो उसिन।
म त बनाउनु आमा खाना खाने आमा
अत म त म जति तिमीले सक्दैन गर्दैन भने पानी पर्छ।
खौ किन खाने भने रेल चाहिँ बित्थामै